सरकारले हामीले प्राथमिकतामा राखेका छौँ। सोसल मिडिया अहिले हामी सबैको लागि अवसर छ, तर हामी सबैको लागि चिन्ता र चासोको विषय पनि बनेको छ। त्यसकारणले गर्दाखेरि सोसल मिडियालाई अब मर्यादित बनाउनुपर्छ, सोसल मिडियालाई व्यवस्थित बनाउनुपर्छ। सोसल मिडियाको कारण अनाहकमा मानिसको ज्यान जानु भएन, अनाहकमा उसको भविष्य बर्बाद हुनु भएन, अनाहकमा उसको जीवन जोखिममा पर्नु भएन। यतातर्फ हामी सबै अगाडि बढ्न जरुरी छ। नेपाल सरकारको प्रवक्ता पनि भएकोले यो सरकारलाई जुन जिम्मेवारी प्राप्त भएको छ, हामी फागुन 21 मा निर्धारित मितिमै चुनाव गर्ने कुराहरूमा सम्पूर्ण तयारी अगाडि बढेको छ। सरकार यसमा प्रतिबद्ध छ। सुशासनको सन्दर्भमा सरकारले कामहरूको थालनी गरिसकेको छ। तपाईहरूले पछिल्लो समयमा याद गर्नुभयो होला, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा अहिले यो 2 महिनाको अवधिमा 25वटा भन्दा ठुला ठुला मुद्दाहरू बाहिर आए, दर्ता भइरहेका छन्, अगाडि बढिरहेका छन्। त्यो भनेको मतलब राज्यका निकायहरूलाई अब सरकारले हस्तक्षेप गर्दैन, नगर भन्दैन, प्रभावमा राख्दैन, दबावमा राख्दैन, स्वतस्फूर्त रूपमा ती संस्थाहरूले काम गरिरहेका छन्। त्यो अनुभूति सम्भवतः यहाँहरूले पनि गरिराख्नु भएको होला। र यहाँहरूलाई भनौँ, हाम्रा सरकार अन्तर्गतका निकाय, चाहे त्यो सतर्कता केन्द्र होस्, चाहे सिआइबी होस्, चाहे अरू अरू पनि अहिले यति एक्टिभ भएर लागेका छन् कि हामी सुशासन कायम गर्ने कुरामा र भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा सरकार अगाडि बढिरहेको छ। जेनजी आन्दोलनको म्यान्डेट भ्रष्टाचार नियन्त्रण हो, रोजगारी हो, यो बाटोमा सरकार अगाडि बढ्छ। र अन्तिममा चुनाव आउँदैछ। अब पत्रकारको तर्फबाट एउटा प्रतिनिधित्व त भयो सरकारमा, त्यसैले यहाँहरू सबैलाई बधाई छ। तर म आगामी निर्वाचनको लागि मलाई के लाग्छ भने पत्रकारहरूले साँच्चीकै देश चलाउने र नेतृत्व गर्ने अवसर पाए भने त्यो नेतृत्व गर्न सक्छन् र त्यो नेतृत्व गर्न सक्ने नेताहरू चाहिँ म सञ्चारिका समूहभित्रका पत्रकार महिलाहरूमा पनि देखिरहेको छु। त्यसैले म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने चुनाव आउँदैछ, तपाईँसँग अप्सन छ, पत्रकारिता गर्छु भन्ने पनि छँदैछ, यो त गरि नै राख्नु भएको छ, तर किन पत्रकार महिलाहरू राजनीतिमा नआउने? अब त्यसको लागि चुनावको मिति नजिकै आउँदैछ। त्यस कारणले गर्दा म त आगामी दिनमा कतै न कतै कुनै न कुनै रूपमा राजनीतिक रूपमा पनि पत्रकारहरू अब आउनुपर्छ कि भन्ने कुराहरू यहाँ पनि राख्न चाहन्छु। यद्यपि राजनीतिमै नआए पनि यहाँहरूले जुन पत्रकारिताबाट जे काम गरिराख्नु भएको छ त्यो महत्त्वपूर्ण छ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।